नेपालको इतिहासका केही महत्त्वपूर्ण घटनाहरू। जति रोचक नेपालको इतिहास छ त्यति नै भयंकर घटनाहरू नेपालको इतिहासमा घटेका छन्। चाहे त्यो लिच्छवीकालमा होस्, गोपालवंशी शासकका पालामा होस्, मल्लकालमा होस्, राणाकालमा होस् या शाहकालमा होस्। नमस्कार साथीहरू, राजन अधिकारी चेन्ज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। फरक दिन फरक सामग्री लिएर प्रस्तुत हुने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोमा लाइक अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। सुरु गरौँ आजको विषय। नेपालको इतिहासमा घटेका प्रमुख घटना मध्येको एक प्रमुख घटना हो कोत पर्व। महारानी राज्यलक्ष्मीका विश्वासपात्र तथा मन्त्री परिषदका सदस्य गगन सिंहको विक्रम सम्वत 1903 भाद्र 31 गते राति रहस्यमय तरिकाबाट भएको हत्याको हत्यारा पत्ता लगाउन रानीले सबैलाई कोतमा भेला हुन आदेश दिइन्। आफै षड्यन्त्र गरेर गगन सिंहलाई मार्ने जङ्गबहादुरले यो अवसरलाई आफ्नो हित अनुकूल प्रयोग गरे। उनले हत्यारा पत्ता लगाउने नाममा भाइ र 3 रेजिमेन्टसहित त्यहाँ पुगेका थिए। छलफल र भनाभनको क्रममा सुरुमै अभिमान सिंह बस्नेत मारिए। त्यसपछि फत्तेजङ चौतारिया, दलभजङ पाण्डे, वीरकिशोर पाण्डे, खड्गविक्रम लगायतका 400 भन्दा बढी व्यक्तिहरूको हत्या भयो। कोतको पटाङ्गिनीमा रगतको खोलो बग्यो। त्यो बेला नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए। कोत पर्वका नामले चिनिने यही घटनाबाट नै नेपालमा 104 वर्ष लामो राणा शासनको सुरुवात भयो। आजको हाम्रो लिस्टको 2 नम्बरमा रहेको प्रमुख घटना छ भण्डारखाल पर्व। रानी राज्यलक्ष्मी देवीले कोत पर्वपछि आफ्ना छोरा रणेन्द्रलाई राजा बनाउन व्यवस्था मिलाउन जङ्गबहादुर राणालाई आज्ञा दिइन्। तर जङ्गबहादुरले रानीको चाहना बमोजिम कार्य नगर्ने र उल्टो रानीलाई नै कारवाही गर्ने आशय रानीले बुझी वीरध्वज बस्नेत र गगन सिंहको छोरा बजीर सिंहलाई भण्डारखालमा जङ्गबहादुरलाई विष खुवाई मार्ने योजना बनाउन लगाइन्। तर जङ्गबहादुरले रानीकै एक दासी र गुरु विजयराम पण्डित मार्फत सो कुराको सुइको पाइसकेका थिए। जङ्गबहादुरले यो कुरा राजेन्द्रलाई बताई उनका अधिकार प्राप्त गरी पुनः वीरध्वज बस्नेत, वीरकिशोर बस्नेत लगायतका 23 जनाको निर्ममतापूर्वक हत्या गराए र थुप्रै कैद भए। विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको यस विभिन्न हत्याकाण्डमा जङ्गबहादुरले आफ्ना शत्रुहरूको सफाया गरी रानीलाई समेत निर्वासित बनाए। यसै पर्व पश्चात जङ्गबहादुर विधिवत रूपमा प्रधानमन्त्री भएका थिए। अलौँ पर्व। अलौँ पर्व विक्रम सम्वत 1904 को श्रावण महिनाको अन्त्यतिर भएको थियो। भण्डारखाल पर्वमा रानी राज्यलक्ष्मीको संलग्नता भएको आरोपमा यिनले बनारसमा गई निर्वासित जीवन बिताइरहेकी थिइन्। उनैका साथमा राजा राजेन्द्र पनि बनारस नै गएका थिए। कोत पर्व र भण्डारखाल पर्वमा भागेर बनारसमा रहेका चौतारिया गुरुप्रसाद, काजी जगतबम पाण्डे र रङ्गनाथ पौडेल लगायतका व्यक्तिहरूले राजेन्द्रलाई नेपाल फर्केर जङ्गबहादुरको हत्या गरी शासन आफ्नो हातमा लिनुपर्छ भनी उक्साए। सोही बमोजिम जङ्गबहादुरको विरुद्धमा गुरुप्रसाद शाहको नेतृत्वमा निर्वासनमा रहेका अन्य भारदारहरू समेत मिलाई चारवटा पल्टन खडा गरेर वीरगञ्ज नजिकैको अलौँ भन्ने ठाउँमा किल्ला बाँधी बसे। जङ्गबहादुरले यो कुरा थाहा पाई कनकसिंह र बमबहादुरको नेतृत्वमा सेना पठाए। दुवै पक्षबीच भिडन्त भयो। राजेन्द्र विक्रमको फौज पराजित भयो र स्वयं राजेन्द्र विक्रमलाई बन्दीको रूपमा काठमाडौँ हनुमान ढोकामा राखियो र विक्रम सम्वत 1938 मा बन्दी अवस्थामा उनको मृत्यु भयो। यसैलाई अलौँ पर्वको नामले चिनिन्छ। 38 सालको पर्व। विक्रम सम्वत 1938 सालमा युवराज त्रैलोक्यका भाइ नरेन्द्र विक्रम शाहद्वारा राणा प्रधानमन्त्री रणदीप सिंह, धीर शमशेर लगायत वरिष्ठ राणाहरूको हत्या गरी राणाहरूको हातमा भएको शासन सत्तामा पुनः श्री पाँचहरूको प्रभुत्व कायम गर्नका लागि गरिएको षड्यन्त्र नै 38 सालको पर्व हो। तर यो षड्यन्त्रको पोल लेफ्टिनेन्ट उत्तरध्वज राज भण्डारी मार्फत खुलेपछि त्यस काण्डमा संलग्न 20 जनालाई मृत्युदण्ड दिइयो। सुब्बा टङ्कनाथ, होमनाथ लगायत 10 जना ब्राह्मणहरूलाई चारपाटा मुडी जातच्युत गरियो भन्ने थुप्रैलाई कैद र सर्वस्वहरण गरियो। नरेन्द्र विक्रम शाहलाई चुनार किल्लामा कैद गरियो। 1934 सालको काण्ड। जङ्गबहादुरको रवाब र हैकमबाट क्रुद्ध भएका युवराज त्रैलोक्य र भाइ अधिराज कुमार नरेन्द्र विक्रम शाहले राज्य शासन अन्तर्गत केही भारदारहरू मिलाई सङ्गठित गरेका थिए। जङ्गबहादुरको मृत्युपछि श्री 3 र प्रधानमन्त्रीको पञ्चाछाप नदिलाउने युवराजको अठोट उनकै दुई रानीहरू मार्फत धीर शमशेरले पत्ता लगाई जङ्गबहादुरको मृत्यु हुँदा त्रैलोक्यलाई पत्थरघाटमा पठाई सोही मौकामा श्री 5 सुरेन्द्रबाट रणदीप सिंह श्री 3 तथा प्रधानमन्त्री भएको पञ्चपत्र जारी गराएका थिए, जसलाई नेपालको इतिहासमा विक्रम सम्वत 1934 सालको काण्डले चिनिन्छ। 42 सालको पर्व। विक्रम सम्वत 1942 सालमा धीर शमशेरका छोराहरूले आफ्नै काका श्री 3 रणदीप सिंहको हत्या गरेको घटनालाई 42 सालको पर्व भनिन्छ। 42 सालको पर्व राणाहरूबीचको आपसी षड्यन्त्र र हत्याको ज्वलन्त उदाहरण हो। प्रधानमन्त्रीको रोलक्रमबाट जङ्ग र शमशेरबीच फाटो पैदा भई धीर शमशेरका छोराहरूले षड्यन्त्र गरी रावलपिण्डीमा हुने सैनिक प्रदर्शनमा भाग लिन चार पल्टनको नेतृत्व लिइजाने भएका वीर शमशेरले यो अवसरलाई उपयोग गरी जङ्गबहादुरको खलकबाट अधिकार हत्याउने योजना मिलाए। त्यसै बमोजिम रणदीपका एडिसी गम्भीर कटुवाललाई हात लिई राति ब्रिटिस दूतावासबाट जरुरी खबर आएको बहानामा खड्ग शमशेर समेत भई रणदीपको कोठामै हत्या गरे। यो हत्याको आरोप उल्टै जगतजङलाई लगाई उनको समेत हत्या गरे र त्यही घटनाबाट श्री 3को रोलक्रम धीर शमशेरका 17 भाइ छोराहरू वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर आदिमा गएको थियो।
जैथकको युद्ध। अङ्ग्रेज फौजले विक्रम सम्वत 1872 असोज 9 25 सेप्टेम्बर 1815मा मेजर रिचर्ड्स र मेजर लुग्लोको नेतृत्वमा जैथकको किल्लामा आक्रमण गरेका थिए। उक्त किल्लामा रणजोर सिंह र जसपाउ थापाको नेतृत्वमा तोप र गोलीको प्रवाह नगरी नेपाली फौजले उनीहरूमाथि आक्रमण गरे। नेपाली फौजको आक्रमणले धेरै अङ्ग्रेजहरू गिडिए। अङ्ग्रेजी फौज नेपालको आक्रमणबाट पराजित हुन पुगे र हनानतर्फ शरण लिन पुगे। यस युद्ध पश्चात अङ्ग्रेजहरूले त्यस क्षेत्रमा पुनः आक्रमण गर्ने आँट कहिल्यै गरेनन्। नेपाल र अङ्ग्रेजबीच भएको यस युद्धलाई जैथक युद्धको नामले चिनिन्छ। देउथलको युद्ध। नेपाल र अङ्ग्रेजबीच युद्ध चलिरहेकै बेला देउथलको थुम्कोमा अड्डा जमाएर बसेको अङ्ग्रेज फौजमाथि विक्रम सम्वत 1872 वैशाख 3 गते 73 वर्षीय भक्ति थापाको नेतृत्वमा करिब 2000 सैनिकका साथ कर्नेल डम्सनको नेतृत्वमा आएको उक्त फौजमाथि आक्रमण गरियो। केवल घुँडा, खुकुरी, तरबार, बन्दुकको भरमा आक्रमण गरेको नेपाली फौजका सेनापति भक्ति थापा छातीमा गोली लागेपछि नेपाली फौज पछि हट्न पुग्यो। यस युद्धमा अङ्ग्रेजतर्फ 20 जना मारिनुको साथै 233 जना घाइते भएका थिए र नेपालतर्फ करिब 500 जना मारिएका थिए। भक्ति थापाले 73 वर्षको उमेरमा पनि राष्ट्रिय स्वाभिमानका लागि ज्यानको बाजी थापेर लडेकोबाट अङ्ग्रेज पक्ष प्रभावित भई अक्टरलोनीले उनको वीरताको कदर समेत गरेका थिए। अल्मोडा युद्ध। अङ्ग्रेजहरूले नेपालको पश्चिम क्षेत्रमा लगातार आक्रमण बढाउँदै लगेपछि केही कमजोर अवस्थामा रहेको नेपालको फौजको नेतृत्व अमरसिंह थापा र रणजोर सिंह थापाले गरिरहेका थिए। त्यस फौजलाई सहयोग गर्न भनी राजधानीबाट हस्तीदल शाहको नेतृत्वमा एक सैन्य दल त्यसतर्फ पठाइएको थियो। तर विक्रम सम्वत 1872 वैशाख 13 गते उक्त फौज अल्मोडाभन्दा 15 माइल उत्तरमा पुग्दा अङ्ग्रेज फौजसँग जम्का भेट भई ठूलो युद्ध भयो। युद्धमा हरिसदल नै मारिन पुगे। उक्त अल्मोडामा खटिएका बम शाहले अङ्ग्रेजसँग लगातार 4 दिनसम्म युद्ध गरेका थिए, तर अङ्ग्रेज फौज समक्ष नेपाली फौज पराजित हुन पुग्यो। यसैलाई अल्मोडा युद्धका नामले चिनिन्छ। इतिहासका प्रमुख घटनाहरूमध्येको अर्को घटना हो नालापानीको युद्ध। देहरादुनबाट करिब 2 कोस उत्तर पूर्वमा पर्ने नालापानीको किल्लामा अङ्ग्रेजहरूले आक्रमणको मुकाबिला गर्न विक्रम सम्वत 1871मा तोप र करिब 600 सिपाहीहरू र आइमाई केटाकेटीको साथमा वीर बलभद्र कुँवर त्यहाँ पुगेका थिए। त्यस युद्धमा नेपाली फौजको वीरतापूर्वक आक्रमणमा परी अङ्ग्रेज सेनाका लेफ्टिनेन्ट एलिन जर्नेल जिलेस्पी लगायत 31 अफिसर र 750 भन्दा बढी सैनिक मारिए। अङ्ग्रेजहरूको भागाभाग भयो, थुप्रै घाइते भए। नेपाली पक्षले सैनिक शक्ति बढाउनका लागि श्रीनगर, गढवाल नहर र सिरमोरमा खबर पठाए। त्यही बेला नै पुनः अङ्ग्रेज फौजले नेपाली फौजमाथि शक्तिशाली आक्रमण गरे। कर्णेल मबीको नेतृत्वमा नालापानीको किल्लामा चारैतर्फबाट आक्रमण भयो। त्यसमा नेपाली पक्षको सशक्त आक्रमणले उनीहरूतर्फका 7 जना अफिसर र करिब 400 सेना मारिए भने 819 जना घाइते हुन पुगे। अङ्ग्रेजहरूले नेपाली सेनालाई युद्धबाट जित्न नसकी पानीको मुहान नै थुनिदिए। भोक र प्यासले छटपटिएको नेपाली फौज 70 जनाको सेना लिई किल्लाबाट बाहिरिए। नेपालीहरूको वीरताको पूर्ण बलिदानी देखेर अङ्ग्रेजहरूले त्यहाँ हाम्रा वीर शत्रु वीर बलभद्र र उनका वीर गोर्खा साथीहरूको स्मृतिमा सम्मान उपहार लेखेको एउटा स्मारक बनाएका थिए। पछि सुगौली सन्धिबाट निराश भएर वीर बलभद्र लाहोर गएका थिए भन्ने उल्लेख पाइन्छ। सुगौली सन्धि। विक्रम सम्वत 1871 देखि सुरु भएको नेपाल र अङ्ग्रेजबीचको युद्धबाट नेपालले धेरै ठाउँमा पराजय भोग्नुका साथै ठूलो नोक्सानी सहनु पर्यो। आधुनिक हात हतियारले सुसज्जित भएको अङ्ग्रेज फौजको आक्रमणले नेपालको अस्तित्व नै सङ्कटमा पर्न थाल्यो। अङ्ग्रेजहरूले मेची महाकाली पारीका सबै भूभाग र पश्चिम तराई कब्जा गरिसकेका थिए। यस्तो स्थितिमा नेपालले अङ्ग्रेजसँग सन्धि गर्नुपर्ने बाध्यता आयो र विक्रम सम्वत 1872 अर्थात् 3 मार्च 1816मा नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि भयो। यस सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र इस्ट इन्डियाका कम्पनीबाट तर्फबाट लेफ्टिनेन्ट जनरल ब्राडसाले हस्ताक्षर गरेका थिए। हवस् त, आजको भिडियो यति नै। भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।